आज म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु कि जो विवाहित महिलाहरू हुनुहुन्छ, जो विवाहित स्त्रीहरू हुनुहुन्छ, हजुरहरूले यी 7वटा कुरा हजुरले याद गर्नुपर्छ अथवा यी कुराहरू हजुरले विचार गर्नुपर्छ। सुन्दा सामान्य जस्तो लाग्न सक्छ हैन, तर हजुरहरूको यदि बानी छन् भने हटाउनुहोला अनि त्यस पछाडि शुभ बानीहरू बसाल्नुहोला। के के हुन् त ती कुराहरू भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र श्रीमानले पनि आफ्नो श्रीमतीलाई यी कुराहरू अवश्य पनि गर्न लगाउनुहोला। हजुरहरूको यदि विवाह भएको छ, हजुरहरूको स्त्रीले श्रीमतीले यी कुराहरू मान्नुहुन्न भने अवश्य पनि गर्न लगाउनुहोला। यो हजुरलाई र हजुरको परिवारलाई नै सुख र सहज दिलाउँदछ। के के हुन् भन्ने जान्नुभन्दा पूर्व हाम्रो यो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पनि दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा अवश्य पनि हर हर महादेव भनेर कमेन्ट गर्नुहोस्। हजुरहरूलाई भगवान भोले बाबाको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, म यो विषयवस्तु हजुरहरूलाई जानकारी दिन गइरहेको छु। नम्बर 1 मा रहेको छ, जो विवाहित महिला हुनुहुन्छ, विवाहिता महिलाहरू, हजुरहरूले घरबाट बाहिर जाँदै हुनुहुन्छ कतै हैन, बास बस्ने गरी जाँदै हुनुहुन्छ भने सकभर बिहिबारको दिन नगएको राम्रो हैन। अब कुनै त्यस्तो इमर्जेन्सी छ, जानै पर्ने छ, विशेष छ भने त जाँदा पनि हुन्छ हैन। त्यसमा पनि भगवानको स्मरण गर्दै भगवानको पूजा आराधना गरेर त्यस पछाडि भगवानसँग क्षमा याचना माग्दै हजुरहरू जान सक्नुहुन्छ। होइन, सामान्य प्रकारले माइत जाने हो अथवा कुनै साथी सङ्गीको घरमा जाने हो अथवा कतै जाँदै हुनुहुन्छ भने सकेसम्म बिहिबारको दिन यात्रा नगर्नुहोला, बास बस्ने गरी अन्त नजानुहोला। फेरि बेलुका घरै आउनुहुन्छ भने जाँदा फरक पर्दैन। बिहिबारको सट्टा शुक्रबार जानुहोला अथवा बुधबार नै जानुहोला। बिहिबारकै दिन सकेसम्म यात्रा नगर्नुहोला। किन त भनेदेखि बिहिबार भनेको बृहस्पति यानि कि देवगुरुको बार हो। गुरुको कृपा रहिरहन्छ, दृष्टि रहने हुनाले गुरुको कृपा भएमा जस प्रकारले बृहस्पति ग्रहको भनेको पारिवारिक मेलमिलनमा अत्यन्तै राम्रो बनाउने, सुमधुर बनाउने त्यो एउटा लक्षण हो। त्यस कारणले गर्दा हजुरहरू सकेसम्म बिहिबारको दिन अन्त नगएको राम्रो। श्रीमानले पनि श्रीमतीलाई विचार पुर्याउनु होला, गर्नुहोला, विचार गर्नुहोला हैन। नम्बर 2 मा रहेको छ, यो केवल विवाहिता महिलालाई मात्रै नभएर हर कसैलाई, पुरुषलाई, बालकलाई, वृद्धलाई, हर कसैलाई पनि के छ त भने अपरिचित व्यक्तिले दिएको कुनै पनि कुराहरू प्रयोग नगरेको राम्रो, खानेकुरा नखाएको राम्रो। विशेष गरी के हुन्छ भने एउटा कुरा विशेष महिलामा के हुन्छ भने विवाह पश्चात महिला दिदीबहिनीहरूको स्वरूप परिवर्तन हुन्छ। अलिकति सुन्दा अचम्म लाग्न सक्छ, तर सुन्दरपन आउँछ विवाह पश्चात। त्यो सुन्दरपनमा हर कोही लोभिन सक्छन् र कोही व्यक्तिले, हाम्रो समाजमा टुनामुनाको धेरै चलन पनि छ, नेपाली समाज हो, त्यो टुनामुना पनि पर्न सक्छ। त्यसैले गर्दा थोरै सजग रहनुहोला र आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ, जो विवाहिता महिला हुनुहुन्छ उहाँहरूले भनिन्छ नि, हाम्रो पहिलेको कुरा पनि थियो एउटा, बोकेदारले गीत पनि गाउनुभएको थियो, भए घरका भेला हुन्छन्, गाउँका बुहारी आफ्नै घरका कुरा काट्छन्, सासै नफेरी भने झैँ आफ्नो श्रीमानको कुरा कोही अन्य व्यक्तिसँग गर्नु हुँदैन कहिल्यै पनि। अथवा खिल्ली उडाउने, राम्रो कुरा त गर्दाखेरि भयो, तर खिल्ली उडाउने जो कारणले गर्दा श्रीमानको शिर झुकोस्, श्रीमानले पनि विचार गर्नुपर्छ, यो श्रीमतीको कुरा अन्य गएर गर्नु हुँदैन। यो कारण यो भन्दाखेरि केवल श्रीमानको मात्रै अपमान होइन, केवल श्रीमतीको मात्रै अपमान होइन कि हजुरहरूको पनि अपमान हुन्छ।
त्यसैले गर्दा यो कुरालाई पनि विचार पुर्याउनु पर्छ, हैन। त्यसै गरी जो विवाहिता महिला हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले के गर्ने त भन्दाखेरि जुन हाम्रो चलन छ कालो धागो गोडामा बाँध्ने, हातमा बाँध्ने, यो नगर्नु होला। कालो धागो नबाँध्नु होला। किन त भन्दाखेरि त्यो पनि म भन्छु। कालो धागो भनेको एउटा अशुभताको प्रतीक हो, हैन, एउटा युद्धको, द्वन्द्वको प्रतीक हो, अनिष्टको प्रतीक हो, सङ्कट उत्पन्न गराउन सक्छ, यसले कलह उत्पन्न गराउन सक्छ। त्यसैले गर्दा कालो धागो सकभर नबाँधेको राम्रो दर्शकवृन्द, यो हजुरले विचार पुर्याउनु होला। यो भनेको विवाहमा अथवा वैवाहिक जीवनमा केही मतभेद ल्याउने कारण पनि रहन्छ। त्यसैले गर्दा थोरै सावधान रहनुहोला, नलगाउनु होला यी चिज। त्यसै गरी अर्को कुरो छ, हाम्रो समाजमा के छ, वल्लो घरबाट पल्लो घर, पल्लो घरबाट वल्लो घरमा केही कुराहरू आदान प्रदान गर्ने, हैन। अनि त्यसै गरी सापट्टि ल्याउने, माइतबाट सापट्टि ल्याउने आदि इत्यादि चलन पनि छ। ऐँचो पैँचो गर्ने भन्छ नि हाम्रो समाजमा, त्यही ऐँचो पैँचो गर्ने चलन पनि रहेको छ। त्यो क्रममा कोही पनि विवाहिता महिलाले आफ्नो माइतबाट कुचो नल्याउने, हैन। अनि त्यसै गरी जो मांसाहार मासु खानुहुन्छ भने कुखुरा आदि नल्याउने, अनि त्यसै गरी सियो नल्याउने, बेसार आदि नल्याउने, यो राम्रो मानिँदैन। कसै कसैको चलन छ बेसार ल्याउने, पिसेको बेसार ल्याउनु हुँदैन, त्यो गाँठै ल्याउँदा हुन्छ भनेर गाँठो ल्याउने चलन छ, त्यो पनि नगरेको राम्रो, नल्याएको राम्रो। त्यसबाट पनि राम्रो फल प्राप्त हुँदैन दर्शकवृन्द। त्यसैले थोरै विचार गर्नुहोला। यो भनेको कोही अनिष्ट नै बनाउँदछ, झै झगडाको वातावरण सिर्जना गर्दछ। त्यसै गरी अर्को छ जो विवाहिता महिलाले अत्यन्तै विचार पुर्याउने कुरा, जो हामी खाना खान्छौँ साँझमा अथवा बिहान, खाना खाएको बर्तन बिहानको बेलुका, बेलुकाको बिहान नराख्ने। अनि विशेष ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि साँझको समयमा जो अम्खरा हुन्छ, अनि अहिलेको समयमा अम्खराको चलन हराइसक्यो लगभग, जग चलन छ, तामाको जग हाम्रो किचनमा प्राय सबैको घरमा हुन्छ नै, जगमा पानी भरेर राख्ने अथवा त्यो अम्खरा छ भने अम्खरामा पानी भरेर राख्ने, छोप्ने र एउटा गिलास पनि साथमा राखिदिने, त्यो अवश्य पनि गर्नुहोला। त्यो भनेको हाम्रो किचनमा देवी देवताहरूको पनि वास रहन्छ र यो हाम्रो एउटा मान्यता पनि रहेको छ, हैन। त्यहाँनिर केही कुनै देवी देवताहरू पितृहरू आएर जल ग्रहण गर्नुहोस् भन्नका निमित्त यो अवश्य पनि राख्नुहोला। हजुरहरूले विचार गर्नै पर्छ। अर्को कुरो रहेको छ जो विवाहिता महिला हुनुहुन्छ, अहिलेको समयमा फेसन पनि छ, विवाह त भइसकेको छ तर पनि सिन्दुर नलगाउने चलन छ, धेरैको चलन छ, मैले देखेको पनि छु। अनि कसैको चलन हुन्छ यसो दाहिने के अरे साइडमा सिन्दुर सिउँदो लगाउने अनि साइडमा सिन्दुर लगाउने, त्यो चलन पनि मैले देखेको छु। तर यो एकदमै गलत हो, विचार गर्नुहोला। सुन्दा सामान्य जे पनि भन्छ जस्तो लाग्छ होला, त्यो सिन्दुर लगाउन त्यति सजिलो छैन, धेरै कष्ट धेरै परिश्रम परेको छ सिन्दुर लगाउनलाई। सिन्दुर भनेको एउटा सौभाग्यको प्रतीक हो, हैन, सौभाग्यको प्रतीक हो। जुन सौभाग्य भनेको नलगाउने कति बेला त भन्दा जब हजुरको पुरुष हजुरसँग हुनुहुन्न, यानि कि हजुरसँग हुनुहुन्न भन्नाले विदेश गएको बेलामा नलगाउने होइन, त्यति बेला त झन लगाउनु पर्छ। हुनुहुन्न भन्नाले जो परमधाम गइसक्नु भएको छ भने नलगाउने। तर सौभाग्य हो जो श्रीमानले दिनुभएको त्यो एउटा अमूल्य धन हो, त्यति बेला हजुरले त्यो लगाउनु पर्दछ। अनि हाम्रोतिर साइडमा जो सिउँदो लगाउने चलन छ, सिउँदो बनाउने सिन्दुर, त्यो पनि नगर्नु होला, बिल्कुल गलत हो। यसबाट हजुरको घरमा परिवार बिचमा अथवा श्रीमान श्रीमती बिचमा राम्रो सम्बन्ध रहँदैन। हजुरले यो गर्नु भएन भने सिउँदो थोरै भए पनि सिन्दुर लगाउनुहोस्, अथवा भनिएको छ सिउँदो बनाएर माथिसम्म सिन्दुर लगाउनु भयो भने त्यो अत्यन्तै सौभाग्य रहन्छ। तर पनि अहिलेको समयमा नलगाउने चलन छ, कतिको आफूलाई विवाह नभएको जनाउने चलन छ। यदि त्यस्तो जनाउनु नै छ भने किन विवाह गर्नु, हैन? तर पनि मेरो विचार मत अनुसार अथवा मेरो सोचाइ अनुसार लगाउनुहोस्, अत्यन्तै शुभ रहन्छ। किनभने हजुरलाई भगवानको देवी देवताको आशीर्वाद कृपा पनि प्राप्त हुन्छ भन्ने एउटा यो मान्यता रहेको छ। दर्शकवृन्द, यिनै कुराहरू, यिनै सल्लाहहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैमा साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब अहिले नै गरिहाल्नुहोला। अनि त्यसै गरी कमेन्टमा भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।